वाउ साथीहरू, एकदमै गुड न्युज रहेको छ। फर्स्टमै साथीहरू म चाहिँ जय नेपाल भन्न चाहन्छु। साथीहरू खुसीको खबर यो रहेको छ, अब बङ्गलादेशी महिला लिग भइरहेको छ जसमा चाहिँ अब नेपाली खेलाडीले भरिने भएको छ है साथीहरू। यो एकदमै खुसीको कुरा हो साथीहरू। वाउ, नेपाली चेलीहरू गर्व गर्ने ठाउँ बनाइरहेका छन्। अब दर्शकबिन बङ्गलादेशी महिला लिग चाहिँ हुन गइरहेको छ जसमा नेपाली चेलीहरू एक गर्दै एक गर्दै अहिले भने 4 खेलाडी पुगिसकेको छ। बङ्गलादेशी लिग खेल्नका लागि चाहिँ बङ्गलादेशी क्लबमा अनुबन्ध भइरहेका। दर्शकबिन सर्वप्रथम अनुबन्ध भएका थिए पूजा राणा, त्यसपछि समिक्षा घिमिरे, त्यसपछि दिपा शाही, त्यसपछि अहिले अन्तत बिमला विके पनि अहिले बङ्गलादेशी महिला लिग खेल्नका लागि चाहिँ अहिले बङ्गलादेशी क्लबमा अनुबन्ध भइसकेको छ। दर्शकबिन यो एकदमै खुसीको कुरा हो। तपाईहरुलाई कस्तो लागेको छ? हामी खुसी छैनौँ त? हाम्रो नेपाली चेलीले यसरी अरू जुन चाहिँ बङ्गलादेशी लिग यानि कि आउट अफ कन्ट्रीको क्लबमा आबद्ध भएर खेल खेल्न पाउनु भनेकै एकदमै ठुलो कुरा हो। यो चाहिँ हामी गर्वका साथ भन्नुपर्छ, हाम्रो चेलीहरू कुनै देशको खेलाडीभन्दा चाहिँ कम छैन भनेर। यदि कम हुँदो त यसरी अहिले अरू देशले खोज्ने चाहिँ थिएन। दर्शकबिन यसको हामी छोटकारीमा जानकारीतिर लागौँ है त। दर्शकबिन नेपाली राष्ट्रिय टोलीका डिफेन्डर द्वय बिमला विक र दिपा शाहीले बङ्गलादेशी लिग खेल्ने भएका छन्। यी दुवै खेलाडीहरू चाहिँ एउटै क्लबबाट चाहिँ खेल्ने भएका हुन्। दर्शकबिन यो दुवै खेलाडीलाई राजशाही स्टार एफसीले अनुबन्ध गरेको हो। दुवै खेलाडी मंगलबार नै ढाका पुगिसकेका छन्। यी दुवै खेलाडी त्रिभुवन आर्मी क्लबबाट घरेलु फुटबल खेल्दै आएका थिए। हेर्नुहोस् त साथीहरू, अब हाम्रो चेलीहरू मङ्गलबार यानि कि आज मात्रै ढाका पनि पुगिसकेका छन्। अब यी दुवै खेलाडी चाहिँ राजशाही स्टारबाट चाहिँ खेल्नेछ भने यतातिर हाम्रा दुई चेली यानि कि पूजा राणा र समिक्षा घिमिरे भने उनीहरू फरसगञ्ज एफसीबाट खेल खेल्ने छन्। साथीहरू, हाम्रो नेपाली चेलीहरूलाई जुन उनीहरूले अब खेल्न गइरहेको बङ्गलादेशी महिला लिगमा चाहिँ उत्कृष्ट प्रदर्शन गरून्, हामी सबैले यही कामना गरौँ। र तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।